नमस्कार सम्पूर्णलाई, म सुमन सागर आज पनि हजुरमाझ आइसकेको छु नयाँ भिडियोको साथमा। मङ्गला गाउँपालिका वडा नम्बर 3 बरङ्जा आरबाङमा रहेको गडेसेली युवा क्लबको आयोजनामा बडा दसैँ तथा विजयदशमी मेला सुरु भइरहेको छ। 26 गतेका दिनमा चाहिँ सांस्कृतिक कार्यक्रम भयो। सांस्कृतिक कार्यक्रममा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय कलाकार, राष्ट्रिय कलाकार र स्थानीय कलाकारको एकदम भव्य कार्यक्रम भयो। कलाकारहरूमा हुनुहुन्छ अन्तर्राष्ट्रिय कलाकार अमित विश्वकर्मा, राष्ट्रिय कलाकार निरुटा पुन, राष्ट्रिय कलाकार रितेश गोटामे र स्थानीय कलाकारको एकदम भव्य हाम्रो मङ्गला 3 बरङ्जा आरबाङमा रहेको सम्पूर्ण दर्शकहरू, सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजु तथा साथीहरू सबैले एकदमै इन्टरटेनमेन्ट लिनुभयो। उहाँको चाहना इच्छा पनि यसरी नै रमाउन पाऊँ भन्ने थियो। एकदम कार्यक्रम एकदमै रमाइलो, सांस्कृतिक कार्यक्रम एकदमै रमाइलो भयो। सबैजनाको त्यही नै छ कुराकानी। म पनि नेपालदेखि बाहिर भएको हिसाबले त्यो कार्यक्रम प्रत्यक्ष रूपमा नदेखे पनि नहेरे पनि विभिन्न माध्यम सोसियल मिडियाको माध्यमबाट मैले हेरेँ। म पनि एकदम इन्टरटेनमेन्ट लिएँ, किनभने अन्तर्राष्ट्रिय कलाकार अमित विश्वकर्माको म सानैदेखि बिग फ्यान थिएँ। उहाँको एकदम रेडियोको यात्रादेखि नै म एकदम सुन्ने गर्थेँ उहाँलाई। अहिलेको अवस्थामा चाहिँ उहाँलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा देख्न पाइयो। उहाँ हुन त हाम्रो गाउँ, उहाँको घर एक ठाउँमा हो, त्यही पनि उहाँ धेरै स्ट्रगल गरेर यहाँसम्म आउनु भएको कलाकार, अन्तर्राष्ट्रिय कलाकारको ख्याति कमाइसक्नु उहाँले। उहाँ मल्टी ट्यालेन्टेड, हरेक कुरामा उहाँको एक किसिमको ट्यालेन्ट छ। आरजेमा पनि छुट्टै उहाँको छ भने गीत सङ्गीतमा पनि छुट्टै नाम, त्यसपछि उहाँको होस्टिङ, हरेक कुराहरूमा उहाँ चाहिँ नेपाली श्रोता दर्शकहरूको मन जित्न सफल एकमात्र नाम अन्तर्राष्ट्रिय कलाकार अमित विश्वकर्मा। एकदमै सबैजनाले मन पराउने, सबैजनाले खोज्ने रोज्ने, उहाँ बिना कुनै पनि मेला, कुनै पनि महोत्सवका कार्यक्रमहरू पनि अपुरो र अधुरो रहने एकदमै मल्टी ट्यालेन्टेड कलाकार हुनुहुन्छ उहाँ। उहाँको कार्यक्रम चाहिँ मैले मिस गरेँ, म टाढा भएकोले। अब इन्सल्लाह अर्को साल पक्कै पनि मैले उहाँको कार्यक्रमलाई सँगै बसेर हेर्ने बाचा गर्न चाहन्छु। र यो सम्पूर्ण कार्यक्रम एकदमै राम्रो चलिरहेछ। गेम सेमिफाइनल चलिरहेछ आज भने अब भोलि पर्सि अथवा कहिले चाहिँ यसको फाइनल होला। गेमको बारेमा पनि एकदमै राम्रो भइरहेछ। गडेसेली युवा क्लबका सम्पूर्ण पदाधिकारीहरूलाई सम्झेको छु, राम्रो गर्दै जानुहोला। भोलिका दिनहरूमा अझै राम्रा कार्यक्रमहरू, अझै राम्रा खेलकुदका मेलाहरू सञ्चालन गर्दै जानुहोला भन्न चाहन्छु। है त, हस्त नमस्कार। जय गीत, जय सङ्गीत, जय गडेसेली युवा क्लब।
13-16 है। भास्करको 13, दुर्देश।